अहिलेसम्म हामीले के के पढ्यो भन्दाखेरि पी वेभ के हो भनेर पढ्यो होइन, पी वेभको मर्फोलोजी पढ्यो, पी वेभ कुन कुन कन्डिसनमा ठुलो हुन्छ, पी वेभमा P mitral, P pulmonale, pseudo P pulmonale कुन कुन कन्डिसनमा पी वेभ एब्सेन्ट हुन्छ त्यो पनि पढ्यो।
एब्सेन्ट।
त्यसपछि हामीले पिआर इन्टरभलको बारेमा डिटेलमा पढ्यो। पिआर इन्टरभलमा चाहिँ हामीले सर्ट पिआर र प्रोलङ पिआर भनेर पढ्यो।
हो।
सर्ट पिआरको हामीले चाहिँ के पढ्छ भन्दा लङ ग्यानन लिभाइन सिन्ड्रोम अनि त्यसपछि वोल्फ पार्किन्सन व्हाइट सिन्ड्रोम पढ्यो।
डब्लुपिडब्लु सिन्ड्रोम।
यो दुइटै कन्डिसनमा के हुन्छ, मान्छेमा ट्याकिकार्डिया हुन्छ अनि मान्छेमा एक्कासी मान्छे ढल्न नि सक्छ due to recurrent syncopal attack, किनभने heart, although heart is beating fast but heart is beating with less blood, जस कारण कार्डियक आउटपुट घट्छ, इभेन्चुअली स्ट्रोक भोल्युम कम भएको कारणले। अनि त्यसै कारणमा यो मान्छेलाई इमर्जेन्सी म्यानेज गर्नलाई तैँले के गर्छस् भन्दाखेरि आइभी प्रोकेनामाइड दिन्छस् होइन, यो कुरा थाहा हुनुपर्छ। त्यसपछि त उसले भन्छ होइन मलाई अलिकति म पहिला पनि एपिसोडहरू देखिरहेको थिएँ भनेपछि तैँले ओरल फ्लिकाइनिड दिन सक्छस् होइन।
हो।
सो अनि तर त्यसको ट्रिटमेन्ट अफ चोइस भनेको के हो, रेडियो फ्रिक्वेन्सी एब्लेसन पाथवेलाई नै फुटाइदिने। So that is the treatment of choice. त्यसपछि पिआर सेगमेन्टहरूमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि हामीले फर्स्ट डिग्री, सेकेन्ड डिग्री र थर्ड डिग्री हार्ट ब्लक पढ्यौँ। फर्स्ट डिग्री हार्ट ब्लकमा केही गर्नु पर्दैन, एट्रोपिन भनेको लेखेको छ but it is not done. Second डिग्रीमा मोबिज type 1 र अर्को मोबिज टाइप 2 भनेर याद राख्नु। अनि थर्ड डिग्री भनेर हुन्छ। अनि थर्ड डिग्रीमा त्यसले पर्मानेन्ट पेसिङ गर्नुपर्छ, मोबिज टाइप 2मा टेम्पोररी पेसिङ गरिन्छ। अनि फर्स्ट डिग्री हार्ट ब्लकमा नि खासै केही गर्नु पर्दैन, आफै ठिक हुन्छ यो युजुअली कन्डिसनहरूमा। अन्डरलाइङ डिजिज जस्तै डाइजोक्सिनको कारण भएको छ भने डाइजोक्सिनलाई विथड्र गर्ने यस्तो सबहरू गरिन्छ। बिटा ब्लकको कारण भएको छ भने बिटा ब्लकलाई विथड्र गर्ने भनेर भने है। सो यो त्यसको ट्रिटमेन्ट भयो। अर्को मैले तँलाई एसए नोडले सपोज काम गर्न छोड्यो भनेपछि त्यसलाई हामी सिक साइनस सिन्ड्रोम भनेर भन्छौँ। त्यतिखेर चाहिँ हाम्रो जङ्सनल रिदम आउँछ, that is due to AV node, अनि त्यसमा पनि हामीले पर्मानेन्ट पेसिङ गर्न सक्छौँ भनेर भन्यो। सो पेसमेकर कुन कुन कन्डिसनमा युज गर्ने भनेर नि हामीले पढ्यौँ। त्यसपछि हामीले इम्प्लान्टेबल कार्डियोभर्टर डिफिब्रिलेटर कुन कुन कन्डिसनमा युज गर्छ भनेर भन्यौँ। ए, बी र सी भनेर भर्खर पढेको। सीबाट कार्डियोमायोप्याथिज, बीबाट चाहिँ ब्रुगाडा सिन्ड्रोम, एबाट चाहिँ हाम्रो के हुन्छ एरिथमोजेनिक राइट भेन्ट्रिकुलर डिस्प्लेजिया, अनि अर्को चाहिँ हामीले लेफ्ट भेन्ट्रिकलको एन्युरिजम, यो दुईवटा कन्डिसनमा युज गरिन्छ भन्नु पऱ्यो होइन। सुनिरहेछस्?
हो।
अब हामी अर्को हेर्छौँ, अर्को एबनर्मालिटिज भर्खर। त्यसपछि हामीले क्युवेब पनि सक्यो है। त्यसपछि चाहिँ अब यहाँ एट्रियल फिब्रिलेसनको बारेमा भनेको छ। म एट्रियल फिब्रिलेसन पहिला सकाइदिइहाल्छु, एट्रियल फिब्रिलेसन र एट्रियल फ्लटरहरू। अनि त्यसपछि चाहिँ म क्युआरएस वेबको बारेमा पनि भन्छु है। सो एट्रियल फिब्रिलेसनको बारेमा चाहिँ अहिले सबसे इम्पोर्टेन्ट एउटा एरिथमियाको बारेमा मात्र मलाई पढ्नु छ अनि मलाई जान्नु छ भनेपछि चाहिँ तैँले एट्रियल फिब्रिलेसनको बारेमा चाहिँ पढ्नै पर्छ है। नेक्स्टमा आउँछ भेन्ट्रिकुलर फिब्रिलेसन। अब एट्रियल फिब्रिलेसनको बारेमा किन तँलाई जान्नै पर्छ भन्दाखेरि चाहिँ एट्रियल फिब्रिलेसनमा चाहिँ के छ भन्दाखेरि यो अब यो लेफ्ट एट्रिया छ होइन, अनि त्यसपछि यो भेन्ट्रिकल छ। लेफ्ट एट्रियामा छ नि यो जुन पल्मोनरी अस्टियम हुन्छ नि, यो पल्मोनरी भेनहरू जुन यहाँ ओपन हुन्छ, त्यो पल्मोनरी अस्टियमतिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ माइक्रो रिएन्ट्रेन्स सर्किटहरू मतलब माइक्रो सर्किटहरू क्रिएट भएर हुन्छ क्या। अनि यो सर्किटहरूले चाहिँ फायर गरेर हुन्छ क्या, एकदमै फास्टर रेटमा फायर गर्छ। अनि जसले चाहिँ एसए नोडको जुन फायरिङ रेट थियो नि 60देखि 100, त्यसलाई ओभरकम गरिदिन्छ क्या। अनि जस कारण चाहिँ के हुन्छ भन्दाखेरि अब एभी नोडमा चाहिँ करेन्टहरू यिनीहरूले एक्टोपिक फोकाहरूले फायर गरिरहेछ। अब यो एक्टोपिक फोकाहरू चाहिँ डिफ्रेन्ट कारणले बन्न सक्छ क्या। Mostly it is due to left atrial इन्लार्जमेन्टको कारणले। अब लेफ्ट एट्रियल स्ट्रेचिङ और इन्लार्जमेन्ट किन हुनसक्छ? Due to mitral stenosis. Mitral stenosis भयो अनि लेफ्ट एट्रियाको चाहिँ हाइपरट्रोफी अनि इभेन्चुअली डाइलेटेसन भयो भने लेफ्ट एट्रियाको मसल्सहरू चाहिँ इन्लार्ज हुन्छ, जस कारण चाहिँ त्यसले एक्टोपिक फोकाइहरू क्रिएट गर्न सक्छ। यो सँगसँगै चाहिँ इभेन्चुअली डाइलेटेड कार्डियोमायोप्याथीको पेसेन्ट, अब मोस्टली अब तँलाई भन्छ एउटा डाइलेटेड कार्डियोमायोप्याथीको पेसेन्ट थियो जसमा चाहिँ हिजो मैले एक्सप्लेन गरेको थिएँ नि होलिडे हार्ट सिन्ड्रोम, जसमा एक्कासी दारू धेरै खान्छ, जसले भेगस नर्भलाई इनिबिट गर्छ, प्लस डाइलेटेड कार्डियोमायोप्याथीमा एट्रिया पनि डाइलेटेड हुन्छ।
ए।
अनि त्यसको कारणले के हुन्छ, यो एक्टोपिक फोकाहरूलाई ट्रिगर गर्छ क्या, जस कारण चाहिँ यो डिफ्रेन्ट माइक्रो रिएन्ट्रेन्ट सर्किटहरूले फायर गर्न थाल्छ। अनि यिनीहरूले चाहिँ के गर्छ, they fire at a very faster rate के, यिनीहरूको रेट 300देखि लिएर 600को बिचमा हुन्छ। अब हेर कहाँ एसए नोडको रेट थियो तेरो कति थोरै थियो नि त एसए नोडको रेट होइन, 60 to 100 थियो।
60 to 100।
अनि कहाँ यिनीहरूको 300देखि 600 भनेपछि यिनीहरू चाहिँ अब हार्टको बस हुन्छ क्या। अनि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूको अनुसार चाहिँ अब हार्ट चल्न थाल्छ क्या। सो एसए नोड चाहिँ यही कारणले अब सटडाउन भइहाल्छ, बुझेन? सो अब यिनीहरूले कन्ट्र्याक्ट गर्न थाल्छ।
हो।
अनि तब चाहिँ तर यो टाइममा चाहिँ हाम्रो हिरो बनेर आउँछ एभी नोडले। एभी नोडले चाहिँ के गर्छ भन्दाखेरि योबाट जुन करेन्टहरू आएको छ नि होइन, एभी नोडसँग क्षमता छ क्या कि यसले आएको करेन्टहरूलाई डिप्लोय गरिदिन्छ, कम गरेर पठाइदिन सक्छ क्या। एभी नोडको म्याक्सिमम् करेन्टलाई ट्रान्सफर गर्ने क्यापेसिटी भनेको 200 हो क्या। 200 बिट्स जति चाहिँ यसले ट्रान्सफर गर्न दिन्छ क्या।
बट एट्रियल फिब्रिलेसनमा 300देखि 600 छ भनेपछि एभी नोडले नि सकेसम्म कोसिस गर्छ क्या, अनि सबै इम्पल्सलाई यसले ट्रान्समिट गर्न दिँदैन क्या। सो एभी नोडले ब्लक गरिदिन्छ। सपोज एट्रियाबाट इम्पल्सहरू 400वटा गइरहेको छ भने एभी नोडले के गर्न सक्छ भन्दाखेरि 2:1 ब्लक गर्न सक्छ। अनि यो कन्डिसनमा चाहिँ के हो, 200 बिट्स पठाइदिन्छ क्या। कि त यसले 3:1 ब्लक गर्न सक्छ, कि त 4:1 ब्लक गर्न सक्छ। 4:1 ब्लक भयो भने चाहिँ के हुन्छ, 100 beats per minute. So although यो मान्छेको एट्रियल रेट 400 छ, त्यही पनि यसको के छ भन्दाखेरि ventricular rate 100 beats per minute छ, मतलब एब्सोल्युटली नर्मल हार्ट रेट पनि हुनसक्छ क्या, बुझेन? सो यो हुन्छ मान्छेको एट्रियल फिब्रिलेसनमा प्रेजेन्टेसन। अब एट्रियल फिब्रिलेसन बारेमा किन जान्नुपर्छ, किनभने it is अब हेर, एट्रिया त कन्ट्र्याक्ट गरिरहेको छैन, it is just twitching होइन, किन यसको इन्डिभिजुअल फाइबरहरूको एसिन्क्रोनाइज कन्ट्र्याक्सन हुन्छ क्या, जस कारण चाहिँ के हुन्छ, ट्विचिङ गरिरहेको छ, जस कारण चाहिँ ब्लड यहाँ स्टेसिस हुन्छ क्या। अब स्टेसिस भएको कारणले के हुन्छ, स्टेसिसको कारण यहाँ थ्रम्बस बन्छ क्या।
अँ।
सो अनि यदि यो मान्छेमा थ्रम्बस बनेको छ अनि तैँले के गरिस् भन्दाखेरि अब यसलाई चाहिँ अब यो नर्मल साइनस रिदम राखिस् भनेपछि यो थ्रम्बसहरू डिसलज हुनसक्छ, अनि डिसलज भएर के हुन्छ, यो ब्रेनमा जान सक्छ अनि इम्बोलिक स्ट्रोक गर्न सक्छ क्या, बुझ्ने? So it is the leading cause of embolic stroke है। So most common cause of embolic stroke भनेको नन रुमेटिक एट्रियल फिब्रिलेसन हो। तैँले चाहिँ क्लिनिकल प्र्याक्टिसमा हेर्ने मोस्ट कमन सस्टेन एरिथमिया भनेको पनि एट्रियल फिब्रिलेसन हो क्या। अनि the most common arrhythmia seen in hypertension is also atrial fibrillation, किनभने हाइपरटेन्सनमा के हुन्छ, लेफ्ट भेन्ट्रिकलको हाइपरट्रोफी हुन्छ, इभेन्चुअली त्यो प्रेसर कहाँ जान्छ, लेफ्ट एट्रियामा जान्छ, अनि लेफ्ट एट्रियाको पनि हाइपरट्रोफी हुन्छ अनि डाइलेटेसन हुन्छ, जस कारण चाहिँ मान्छेमा एट्रियल फिब्रिलेसन डेभलप हुन्छ। अनि it is also the most common arrhythmia seen in dilated cardiomyopathy and holiday heart syndrome, त्यो पनि थाहा पाइहालिस्। अनि most common sustained arrhythmia in clinical practice and most common sustained arrhythmia in बुढो पपुलेसन, जेरियाट्रिक पपुलेसन, त्यो पनि एट्रियल फिब्रिलेसन हो क्या, बुझ्छ होइन? त्यसै कारण एट्रियल फिब्रिलेसनको बारेमा जान्नु इम्पोर्टेन्ट छ क्या।
अँ।
अब पी वेभ चाहिँ यसमा एब्सेन्ट हुन्छ एट्रियल फिब्रिलेसनमा। एट्रियल फिब्रिलेसनमा पी वेभ पनि एब्सेन्ट हुन्छ अनि जेभिपीको ए वेभ पनि एब्सेन्ट हुन्छ, किनभने एट्रिया कन्ट्र्याक्टै गरिरहेछ है। अब के हुन्छ, एस नोडले फायर गरेन, सो मल्टिपल रिएन्ट्री सर्किट हुन्छ जुन एभी नोडले अब यसलाई कन्ट्रोल गर्छ क्या। So there is variable AV node block. AV नोडको block variable किन छ, किन भन्दाखेरि करेन्टहरू पनि यसको पनि भेरिएबल छ, कहिले 300वटा पठाउँछ, कहिले 600वटा पनि पठाउन सक्छ। त्यो कन्डिसनमा सपोज अब 400को त्यही 400वाला इक्जाम्पल यहाँ पनि लिएछ, अब 400 छ भने 2:1 ब्लकमा 200 beats per minute, 3:1 block गऱ्यो भने 133, कहिले काहीँ त एब्सोल्युटली नर्मल पनि हुनसक्छ क्या। So atrial fibrillation is the only tachyarrhythmia where heart rate can be normal, यो कुरा पनि थाहा हुनुपर्छ। अर्को यो होलिडे हार्ट सिन्ड्रोमको बारेमा भनेको छ, यो मैले तँलाई एक्सप्लेन गरिसकेको छु। अब फर इक्जाम्पल एउटा, अनि यसमा के हुन्छ हेर, एसए नोडले, अब एसए नोड होइन, यसमा एसए नोडले त कामै गर्दैन, यो एक्टोपिक फोकाइले के गरिरहेछ भन्दाखेरि यो भेरिएबल रेटमा इम्पल्स एभी नोडलाई दिइरहेछ, प्लस एभी नोडले पनि भेरिएबल रेटमा त्यो इम्पल्सहरूलाई कन्डक्ट गरिरहेछ, जस कारण चाहिँ भेन्ट्रिकुलर रेट पनि भेरिएबल हुन्छ क्या, जस कारण यो मान्छेको हार्ट रेट के हुन्छ, इरेगुलरली इरेगुलर हुन्छ, किनभने इरेगुलरली एसए नोडले एट्रियल फोकाइले पठाइरहेछ, त्यसलाई इरेगुलरली ट्रान्समिट गरिरहेछ, त्यसै कारण यसमा हार्ट रेट इरेगुलरली इरेगुलर हुन्छ, त्यो कुरा थाहा हुनुपर्छ।
अँ।
अब let's take a history. एउटा चाहिँ के हुन्छ, 40 इयर्सको बुढो मान्छे जुन चाहिँ अल्कोहोलिक थियो, बिन्ज ड्रिङ्किङ, एक्कासी यसले फ्रीमा दारू भेट्यो अनि दारू खाएको खाइ गऱ्यो क्या, अनि यसमा एक्कासी धेरै अल्कोहलले के गरिदिन्छ, भेगसलाई इनिबिट गर्न सक्छ, अनि भेगसलाई इनिबिट गर्यो भने के हुन्छ, एभी नोडलाई कसले सप्लाई गरेको थियो, एभी नोड हिरो किन भएको थियो, किनभने एभी नोडलाई भेगसले सप्लाई गरेको थियो क्या।
हो।
अब यो मान्छेमा भेगसै इनिबिट भयो भने के हुन्छ, सबै इम्पल्स अब यसले ट्रान्समिट गरिदिन्छ क्या, किनभने अब it is not under the inhibitory control of vagus, जस कारण चाहिँ अब के हुन्छ यो मान्छेमा अब भेगसको इनिबिसन हुन पाएन अनि एभी नोडले ब्लक गर्न सकेन, जस कारण चाहिँ के हुन्छ, भेन्ट्रिकल एट्रियाको रेटहरू सबै भेन्ट्रिकलमा ट्रान्समिट हुन्छ अनि भेन्ट्रिकलको रेट एकदमै हाई हुन्छ।
जाने हो।
जब भेन्ट्रिकल रेट हाई भयो भने के हो, डायस्टोलिक ड्युरेसन घट्छ, जस कारण चाहिँ यसमा फिलिङ टाइम कम हुन्छ, जस कारण चाहिँ यो मान्छेमा सिन्कोपल एट्याकहरू डेभलप हुन्छ, पल्स फास्ट हुन्छ, इरेगुलर इरेगुलर रिदम हुन्छ अनि मान्छे ढल्न पनि सक्छ है।
ए।
सो यसमा चाहिँ एस्कल्टेट गर्दाखेरि हार्ट रेट काउन्ट गर, पल्स काउन्ट गर, यो गर्दाखेरि चाहिँ के हुन्छ, पल्स अब हार्ट रेट यसको यतिसम्म हाई हुन्छ कि सबै कुरा यसले पल्समा दिन नै सक्दैन क्या। त्यति कन्डिसनमा heart rate minus pulse rate गर्छस् नि, त्यतिखेर पनि यसको डिफ्रेन्स आउँछ क्या मोर देन 10। यसलाई के भन्छ, पल्सेस डेफिसिट भनेर भनिन्छ।
ए।
आइडियली जति हार्टले कन्ट्र्याक्ट गर्थ्यो त्यो सबै पेरिफेरली पल्समा जान्थ्यो, यसमा हार्ट यतिसम्म कन्ट्र्याक्ट गरिरहेछ तर हरेक कन्ट्र्याक्सनमा त्यो प्रेसर वेभ जानु पऱ्यो नि त, बट ब्लडै छैन भने प्रेसर वेभ पनि सबै कन्डक्ट हुने कुरा आउँदैन।
तै पनि जाँदैन।
So heart rate is more than the pulse rate by 10 के होइन। सो यो कन्डिसनलाई पल्स डेफिसिट भन्छ।
अब यसमा चाहिँ तैँले इसिजी गर्न पठाइस् क्या यो मान्छेमा। इसिजी गर्दाखेरि के देख्यो भन्दाखेरि पी वेभ एब्सेन्ट छ, अनि पी वेभ एब्सेन्ट हुन्छ अनि आरआर इन्टरभल पनि इरेगुलर छ क्या। सो पी वेभ हेर, यसमा पी वेभ यो हेर, एसिन्क्रोनाइज एक्टिभिटी छ अनि यो क्युआरएस, फेरि एसिन्क्रोनाइज एक्टिभिटी छ, फेरि क्युआरएस छ, फेरि एसिन्क्रोनाइज, फेरि क्युआरएस छ। अब हेर यसमा एक दुईवटा, यसमा नि एक दुईवटा, तर यसमा हेर एक दुई तिन चारवटा स्मल स्क्वायर छ नि त होइन। फेरि हेर एक दुईवटा स्मल स्क्वायर, एक दुई तिनवटा स्मल स्क्वायर, एक दुई तिन चारवटा small square. So irregularly irregular heart rate छ नि त यसमा होइन। पी वेभ पनि छैन अनि त्यसपछि हार्ट रेट इरेगुलरली इरेगुलर छ। भनेपछि यो कन्डिसन अब हेर इरेगुलरली इरेगुलर हार्ट रेट छ नि, त्यो चाहिँ दुईवटा कन्डिसनमा देखिन्छ, एउटा मल्टिफोकल एट्रियल ट्याकिकार्डिया, अर्को एट्रियल फिब्रिलेसन। तर मल्टिफोकल एट्रियल ट्याकिकार्डियामा चाहिँ के हुन्छ भन्दाखेरि पी वेभको मर्फोलोजी भेरिएबल हुन्छ बट पी वेभ प्रेजेन्ट हुन्छ क्या, बट एट्रियल फिब्रिलेसनमा पी वेभै एब्सेन्ट हुन्छ, बुझ्स् नि। मल्टिफोकल एट्रियल ट्याकिकार्डियामा अब हेर यदि जस्तै एट्रियल फिब्रिलेसनमा त मिलियन्स अफ फोकाहरू डेभलप हुनसक्छ नि, मल्टिफोकल एट्रियल ट्याकिकार्डिया भनेको when 3 भन्दा बढी फोका क्रिएट भयो अनि त्यसले चाहिँ heart rate up to 250 beats per मिनटसम्म गरिरहेछ भने त्यसलाई मल्टिफोकल एट्रियल ट्याकिकार्डिया भन्छ क्या। अनि यसमा चाहिँ के हुन्छ, पी वेभ देखिन्छ क्या, बुझेन। अनि यसको हिस्ट्रीमा मोस्ट कमनली सिओपिडीको हिस्ट्री आउँछ क्या मल्टिफोकल एट्रियल ट्याकिकार्डिया, बट एट्रियल फिब्रिलेसनमा अल्कोहोलिकको हिस्ट्री हुन्छ। म एमएटी पछि कुनै दिन अरू राम्ररी भनिदिउँला। अब त्यतिखेर अब पेसेन्ट आयो तका होइन, अब भनेपछि अब एट्रियल फिब्रिलेसनको पेसेन्ट तक आयो भने त चाहिँ अब के गर्छस् त होइन। सो तैँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसलाई ट्रिट गर्नु पऱ्यो। अब हेर दुईवटा सिनेरियो छ। अब एट्रियल फिब्रिलेसनको पेसेन्ट आएको छ अनि उसको बिपीमा नाप्दाखेरि बिपी अनमेजरेबल छ, it is less than, अब suppose BP, sorry heart rate लेखाएको छ, BP is less than 90, एकदमै कम बिपी आइरहेछ क्या, भनेपछि it is haemo अरू सकमा नै हुनसक्छ। सो यो कन्डिसनमा हेमोडाइनामिकली अनस्टेबल छ। सो यो कन्डिसनमा त के गर्छस् भन्दाखेरि इमिडिएटली डिसी सक दिन्छस् कि यसलाई, बुझेन। So that is electrical cardioversion, किनभने उसको त अब एट्रियाबाट सबै इम्पल्स भेन्ट्रिकलमा गइरहेछ होइन, त्यसै कारण नै त उसको बिपी कम छ नि। सो त्यो कन्डिसनमा ब्लड कम पुगेको कारण उसमा मर्ने चान्स यसै हाई छ क्या। सो त्यो कन्डिसनमा चाहिँ हामी डाइरेक्टली डिसी सक दिन्छौँ अनि इलेक्ट्रिकल कार्डियोभर्जन गर्छौँ। तर यदि कोही मान्छेमा चाहिँ के छ भन्दाखेरि बिपी चाहिँ रेकर्डेबल छ, बिपी मोर देन 90 अनि हेमोडाइनामिकली स्टेबल छ भनेपछि यो कन्डिसनमा चाहिँ तैँले के गर्छस् भन्दाखेरि पहिला चाहिँ उसको रेटलाई कन्ट्रोल गर्छस्, रेटलाई कन्ट्रोल गर्छस्। रेटलाई कन्ट्रोल कसरी गर्छस् भन्दाखेरि अब हेर यो एबी नोड छ, यो एसए यहाँतिर चाहिँ के हो फोकाई छ, यहाँ एसए नोड छ, यो फोकाईले मल्टिपल रेटमा एबी नोडलाई कन्ट्र्याक्ट गरिरहेको छ। सो तैँले के गर्छस्, एबी नोडलाई ब्लक गरिदिन्छस् क्या। अब एबी नोडलाई ब्लक गर्नलाई तैँले के दिन सक्छस्, बिटा ब्लकर दिन सक्छस् जस्तै एस्मोलोल, ओर तैँले अर्को क्याल्सियम च्यानल ब्लकर दिन सक्छस् जस्तै भेराप्यामिल है। सो तैँले चाहिँ के गर्छस्, पहिला रेटलाई कन्ट्रोल गरिस्, रेटलाई कन्ट्रोल गरिसकेपछि के हुन्छ, उसको बिपी झन् स्टेबलाइज हुन्छ क्या, किनभने भेन्ट्रिकल त अब राम्रो छ, भेन्ट्रिकल त आफ्नो रेटमा कन्ट्रोल गर्न सक्छ। सो सुरुमा तैँले रेट कन्ट्रोल गरिस् क्या, त्यसपछि तैँले के गर्न सक्छ, त्यसपछि हेर यो मान्छेलाई यसै रेटलाई मात्र कन्ट्रोल गरेर त फाइदा छैन नि त, उसको त यो फोकाई छ त, फोकाईले जहिले पनि कन्ट्र्याक्ट गर्न सक्छ। अब एक्कासी मान्छेले ड्रग लिन छोड्यो भने त सबै कन्ट्र्याक्ट भयो भने के हुन्छ, उसको त फेरि बिपी क्र्यास हुन सक्छ होइन। त्यो कन्डिसनमा त के गर्छ सर, त्यो कन्डिसनमा अब तैँले उसको रिदमलाई नै कन्ट्रोलमा ल्याउनु पऱ्यो क्या, बुझिस्। सो रिदम कन्ट्रोल गर्ने भने तैँले सोचिस् क्या, अनि तैँले के गरिदिस् भन्दाखेरि ल उसको म रिदम कन्ट्रोल गर्छु भनेर तैँले उसलाई ड्रग this, अनि त्यो ड्रग भनेको चाहिँ आइब्युटिलाइट भन्ने एउटा ड्रग this क्या। Ibutilide is the drug of choice है। अब यदि आइब्युटिलाइटले नि कन्ट्रोल भएन भने तैँले एमायोडारोन दिस्, ठिक छ। अब उसको रिदम पनि कन्ट्रोल भयो क्या। रिदम कन्ट्रोल भनेको मतलब के हो त, अब एट्रिया पनि, अब एट्रिया ट्विच गरिरहेको छैन, एट्रिया अब कन्ट्र्याक्ट गरिरहेछ क्या, ठिक छ। अब अघि त एट्रिया कन्ट्र्याक्ट गरिरहेको थिएन, ट्विच गरिरहेको थियो। अब एट्रियाको पनि रिदम मतलब यहाँ मल्टिपल फोकाई होइन, यो फोकाईहरू सब ड्यामेज भयो क्या। अब एसए नोडले नै फायर गरिरहेछ, अब एसए नोडले एट्रियालाई नै इम्पल्स दिन्छ अनि अब त्योबाट एभी नोडले मजाले कन्डक्ट गर्छ अनि मान्छेमा एट्रियल रेट पनि म्यानेज भयो, भेन्ट्रिकुलर रेट पनि म्यानेज भयो क्या, बुझिस् नि। अब एट्रियाले, अब अघिसम्म एट्रिया के थियो, हल्लिरहेको थियो, अब एट्रिया कन्ट्र्याक्ट गर्छ क्या, बुझिस् नि, बुझिस् के भयो। सुरुमा तैँले रेट कन्ट्रोल गरिस्, त्यसपछि तैँले रिदम कन्ट्रोल गर्नलाई यसलाई आइब्युटिलाइट दिस् क्या, केही नसोचिकन तैँले सिधै आइब्युटिलाइट दिस्। अनि यो यसले गर्दाखेरि के हुन्छ, यसले के गरिदिन्छ, एक्टोपिक फोकाहरूलाई क्यान्सल गरिदिन्छ। अब एसए नोडले फायर गर्न थाल्यो, यो प्रोसेसलाई भन्छ केमिकल कार्डियोभर्सन, बुझेन। यो चाहिँ तेरो अब के हो भन्दाखेरि तैँले केमिकल कार्डियोभर्सन गरिस्, अब एट्रिया कन्ट्र्याक्ट गर्यो, अब एट्रियामा जे यो क्लट थियो नि, यो क्लट डिसलज भएर अब गयो मान्छेलाई इम्बोलिक स्ट्रोक भयो, यो तेरो यहाँ गल्ती भयो क्या। तैँले के गरिस्, तैँले यहाँ रेट रिदमलाई कन्ट्रोल नगर्नुपर्ने कि यो फेजमा। तैँले के गर्नुपर्ने थियो, तैँले थोरासिक इकोकार्डियोग्राफी गरेर यसमा क्लट छ कि छैन भनेर हेर्नुपर्ने थियो।
चेक गर्नुपर्ने।
हो, क्लट चेक गर्नुपर्ने थियो। अनि क्लट चेक गरिसकेपछि यदि क्लट रहेछ भनेपछि तैँले के गर्नु पर्थ्यो, यसलाई एन्टिकोएगुलेन्टमा राख्नु पर्थ्यो, किनभने तैँले यसलाई स्टेबलाइज त गरिसकिस् रेट कन्ट्रोल गरेर।
थ्रोम्बोलाइटिक्स।
अब तैँले के गर्निस्, एन्टिकोएगुलेन्ट ड्रग this, अनि एन्टिकोएगुलेन्टलाई 3 विकसम्म दिनुपर्छ, त्यसले क्लटको लाइसिस गर्छ। एन्टिकोएगुलेन्टमा कुन दिन्छस्, कि त वारफेरिन दिन्छस् कि त यसलाई नोभल ओरल एन्टिकोएगुलेन्ट नोएक भन्ने डाबिग्याट्रान रिभारोक्साबान जस्तो ड्रगहरू, डाबिग्याट्रान भनेको थ्रोम्बिन इन्हिबिटर, रिभारोक्साबान भनेको फ्याक्टर 10 इन्हिबिटर, यस्तो ड्रग this होइन। अनि यसरी चाहिँ तैँले क्लटलाई लाइसिस गरिस्, त्यसपछि तैँले रिदमलाई कन्ट्रोल गरिस् क्या। तब यस्तो यस्तो मेथड गर्नुपर्ने कि खासमा, बुझिस् नि? सो अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने क्लट लेस देन 2 mm हुनसक्छ क्या, भने त्यो कन्डिसनमा ट्रान्स थोरासिक इकोकार्डियोग्राफीले त्यसलाई देख्दै देख्दैन, बुझिस् नि? तर कहिलेकाहीँ के हुनसक्छ, त गाउँमा हुनसक्छ अनि तसँग यसको फेसिलिटी नहोला, त्यो कन्डिसनमा के गर्ने त, क्लट छ कि छैन भनेर कसरी पत्ता लगाउने?
हो।
त्यसको लागि एउटा स्कोरिङ सिस्टम छ क्या। त्यो स्कोरिङ सिस्टम भनेको के हो, CHADS2VASc score हो क्या,
ए।
CHADS2VASc score है। सो CHADS2VASc score भनेको के भन्दाखेरि यदि पेसेन्टलाई कन्जेस्टिभ हार्ट फेलियर पहिला थियो भने +1 दिने क्या CHF। यदि पेसेन्टलाई हाइपर टेन्सन छ भनेपछि +1 पोइन्ट दिन्छस्। यदि पेसेन्टको एज मोर देन 75 इयर्स छ भने तैँले 2 पोइन्ट त्यसलाई दिन्छस् है। यदि उसलाई पहिला डायबिटिज लागेको छ भने एउटा पोइन्ट दिन्छस् त्यसलाई है। यदि उसमा history of stroke or transient ischemic एट्याकको history छ भनेपछि +2 पोइन्ट दिन्छस् उसलाई।
हो।
भीबाट के हो, कुनै पनि भास्कुलर फेनोमेना जस्तै peripheral artery disease, coronary artery disease, cerebral vascular डिजिजहरू छ भने, भास्कुलर फेनोमेना छ भने त्यसलाई एउटा पोइन्ट दिन्छस्। यदि उसको एज मोर देन, यदि एज छ नि, एजको दुईवटा छ क्या, 65 to 75 years छ भनेपछि त उसलाई पोइन्ट दिन्छस्। अनि एससी भने सेक्स क्याटेगोरी यदि फिमेल छ भने उसलाई एउटा पोइन्ट दिन्छस् क्या। यसरी तेरो स्कोर आउँछ क्या। यदि स्कोर तेरो हाई छ भनेपछि के छ, उसमा क्लट छ त ट्रान्सथोरासिक केही गर्नु पर्दैन, सिधै उसलाई एन्टिकोएगुलेन्टमा राख,
ए।
बुझ्स् नि? सो यो गर्ने हो क्या। सो यो गरिस् तैँले, अनि यसपछि के हो, क्लटलाई लाइसिस गरिस्, त्यसपछि तैँले के गरिस्, रिदमलाई कन्ट्रोल गरिस् क्या। रिदमलाई कन्ट्रोल गरिस् अनि त्यसपछि के गर्नु, अनि त्यसपछि रिदमले यो प्रोसेसलाई के भन्छ, केमिकल कार्डियोभर्जन भन्छ क्या। अनि यसले नि केही भएन भने त फेरि डिसी सक दिन्छस् अनि यसलाई ट्रिट गर्छस्, बुझिस्?
ए।
अब कुरा आउँछ तैँले यहाँ मलाई यहाँ भन्न सक्छस् कि यहाँ पनि त क्लट हुन सक्थ्यो, यहाँ तैँले किन डिसी सक दिनस् भनेर, यहाँ किन तैँले क्लटलाई लाइसिस गरेन त्यो पनि भन्न सक्छस् नि त, होइन? यहाँ त मैले सिधै यसलाई कार्डियोभर्जन गरिदिइहालेँ अनि यसलाई है।
सिधै डिसी सक्दिथिस्।
तर यो कन्डिसनमा के उसको यसमा हेर, यसमा बिपी नै क्र्यास भइसकेको थियो क्या।
मेन त बचाउनु पऱ्यो नि।
यसमा हामीले बेनिफिट ओभर वे रिस्क हेर्नु पऱ्यो क्या, बेनिफिट ओभर the risk.
त्यही त।
यसमा रिस्क हामी लिन सक्छौँ किनभने यो रिस्क लिएर हामी उसको ज्यान बचाउन सक्छौँ। स्ट्रोकलाई ल के छ पछि ट्रिट गरिदिउँला, तर उसमा पहिला ज्यान त बच्नु पऱ्यो नि त, त्यसको लागि हामीले पहिला यो गर्छौँ। सो यो भनेको यसको अल्गोरिदम हो क्या, कसरी एट्रियल फिब्रिलेसनलाई त ट्रिट गर्छस्। एट्रियल फिब्रिलेसनको कोही पेसेन्ट आएको छ भने त पहिला बिपी हेर्छस्, यदि लेस छ, सकमा गएको छ भने सिधै डिसी सक दिने, के इलेक्ट्रिकल कार्डियोभर्जन गर्ने, ट्रिट गर्ने। यदि बिपी मोर देन 90 छ भने त यो निमोनिकबाट याद राख्ने रेस भनेर। पहिला चाहिँ तैँले रेट कन्ट्रोल गर्छस् है, रेट कन्ट्रोल गर्नलाई तैँले बिटा ब्लक गरिदिस्, उ गरिस्, पेसेन्ट अब स्टेबल भइसक्यो। त्यसपछि तैँले एबाट एन्टिकोएगुलेन्ट दिस्, एन्टिकोएगुलेन्टमा मैले के भने वारफेरिन कि त NOAC, novel oral anticoagulant. अब एन्टिकोएगुलेन्ट दिनै पर्छ भन्नेको लागि के क्राइटेरिया छ त, ट्रान्सथोरासिक इकोकार्डियोग्राफी गर। अब यो नगर्दा नि हुन्छ, तैँले CHADS2VASc स्कोरबाट यसलाई एसेस गर होइन, सो त्यहाँबाट गर। त्यसपछि सीबाट के हो, C for chemical cardioversion. Chemical कार्डियोभर्सनको लागि ड्रग अफ चोइस के हो, आइब्युटिलाइट। त्यसले पनि काम गर्यो भने एमाडारन। अब केमिकल कार्डियोभर्जनले कामै गर्ने भने त्यसै ईबाट के हो, इलेक्ट्रिकल कार्डियोभर्जन। सो यसरी तैँले चाहिँ के गर्न सक्छस् भन्दाखेरि रेट कन्ट्रोल गर्ने, एन्टिकोएगुलेसन गर्ने, रिदम कन्ट्रोल गर्ने अनि इलेक्ट्रिकल कार्डियोभर्जन गर्ने।
हो।
यसरी can be done to manage atrial fibrillation, बुझिस्? So atrial फिब्रिलेसनमा मैले यति डिटेलमा किन भने, किनभने it is the most common arrhythmia, most common cause of embolic stroke, most common cause of arrhythmia, most common cause of sustained arrhythmia in hypertension, most common cause of arrhythmia in geriatric population, most common cause in dilated cardiomyopathy and in atrial fibrillation उसमा। त्यसै कारण चाहिँ यसरी we manage atrial fibrillation. So कसरी ऊ यसरी म्यानेज गर्ने, अब यो भयो। अब अर्को कुरा चाहिँ यो हेरौँ। अब नर्मली एट्रियल फिब्रिलेसनले छ नि हामी त्यति डराउँदैनौँ क्या एट्रियल फिब्रिलेसनसँग, किनभने एट्रियल फिब्रिलेसनसँग बचाउन हामीसँग एभी नोड छ, एभी नोडमा भेगल एक्टिभिटी छ होइन, हामी खासै डराउँदैनौँ। तर मान कि यो मान्छेमा एभी नोड सँगसँगै एउटा एक्सेसरी पाथवे छ जसले यो एट्रियाको करेन्टलाई डिरेक्टली भेन्ट्रिकलसँग जोडिरहेछ, त्यो कन्डिसनमा त बर्बाद भइहाल्यो, हो कि होइन?
अब यो एक्सेसरी पाथवे भने के हो? बन्डल अफ केन्ट नै हुनसक्छ or it can be James bundle नै हुनसक्छ। I mean Wolff Parkinson White syndrome अथवा कोही मान्छेलाई वुल्फ पार्किन्सन व्हाइट सिन्ड्रोम छ ओर कोही मान्छेलाई सपोज लाउन ग्यानन लिभाइन सिन्ड्रोम छ भनेपछि त्यो कन्डिसनमा एट्रियल फिब्रिलेसन आउने बित्तिकै यो एकदमै डेथ हुनसक्छ क्या, सडन कार्डियक डेथ हुनसक्छ। सो त्यसै कारण मैले भनेको थिएँ वुल्फ पार्किन्सन व्हाइट र लाउन ग्यानन लिभाइनमा टाइकार्डिया त हुन्छ, but it is also a sudden cardiac डेथको risk पनि हुन्छ, किनभने एक्टोपिक फोकाइबाट आएको 300देखि लिएर 600 बिट्स पर मिनट सबै it can be conducted into the ventricle क्या थ्रु this accessory pathway, किनभने त्यसमा एभी नोडले काम गर्दैन, यो एक्सेसरी पाथवेले काम गर्छ क्या। सो त्यो condition it can be devastating है। सो एट्रियल फिब्रिलेसनसँग खासै डराउँदैन, बट यो दुइटा कन्डिसनमा चाहिँ एकदमै डराउनु पर्छ क्या। सो किनभने atrial fibrillation can immediately convert into ventricular fibrillation यो कन्डिसनमा। अब अर्को कन्डिसन हो एट्रियल फ्लटर। अब एट्रियल फ्लटरमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै अघि मैले एट्रियल फिब्रिलेसन र फ्लटरको डिफ्रेन्सबाट तँलाई भन्छु क्या। जस्तै अघि मैले के भनेको थिएँ, एट्रियल फिब्रिलेसनमा तेरो लेफ्ट एट्रियममा यहाँ पल्मोनरी अस्टियमतिर के हुन्छ भने रिएन्ट्री सर्किटहरू क्रिएट हुन्छ, जुन चाहिँ माइक्रो सर्किट्सहरू हुन्छ। यो माइक्रो फोकाइहरूले चाहिँ के गर्छन्, एभी नोडलाई स्टिमुलेट गर्छ भनेर भनेको थिएँ। तर in case of atrial flutter चाहिँ के हुन्छ, यो केभो ट्राइकस्पिड इस्थमसतिर तेरो के हुन्छ, म्याक्रो सर्किट्सहरू क्रिएट हुन्छ क्या। म्याक्रो रिएन्ट्रेन्ट सर्किट हुन्छ जसले 240देखि 350को रेटमा फायर गर्छ, 240देखि लिएर 350को रेटमा। अब के छ भन्दाखेरि यो यति फास्ट रेटमा अहिले फायर गरिरहेछ क्या। त्यसपछि के हुन्छ, एबी नोडतिर जान्छ। अघि मैले भनेको थिएँ एबी नोडले 250सम्मलाई चाहिँ इजिली कन्डक्ट गर्न दिन्छ। यदि अब यसमा त के छ, 240 छ होइन, 240देखि लिएर 350 छ भनेपछि यदि यसको यो सर्किटको रेट यदि 240 छ भने भेन्ट्रिकलको रेट पनि 240 हुन्छ क्या, किनभने एबी नोडले यो कन्डिसन रोक्दै रोक्दैन, बुझ्ने? किनभने भेन्ट्रिकलसँग के छ, यतिसम्म त ल यसले जान दिन्छ, अघि पो 300 थियो भने भेन्ट्रिकल रोक्थ्यो रोक्थ्यो। यसमा के हुनसक्छ, यसमा हार्ट रेट बढी पनि हुनसक्छ क्या मान्छेको। सो यसमा चाहिँ यो एट्रियल फ्लटरमा चाहिँ यो कुरा एउटा याद राख्नुपर्छ। सो यसमा चाहिँ म्याक्रो रिएन्ट्री सर्किट हुन्छ जसको रेट 240देखि लिएर 350सम्म हुन्छ। यसमा एभी नोडले ब्लक त गर्छ, तर एभी नोडले ब्लक नगर्न पनि सक्छ क्या। So heart rate although atrial fibrillation भन्दा यसमा हाई नै हुन्छ, किनभने heart rate correspond with the ventricular rate, अनि भेन्ट्रिकुलर रेट चाहिँ यसमा हाई हुनसक्छ, किनभने एभी नोडले जति एट्रियल फिब्रिलेसनमा रोक्थ्यो त्यति यहाँ चाहिँ नरोक्ला होइन। सो यसमा चाहिँ एट्रियल फ्लटरमा यो हुन्छ। So there is a macro reentrant circuit कहाँ हुन्छ, केबो ट्राइकस्पिड इस्थमसमा हुन्छ। अनि यो चाहिँ किन डेभलप हुन्छ भन्दाखेरि it can develop in COPD smoker. जस्तै एट्रियल फिब्रिलेसन के कस्तोमा डेभलप हुन्थ्यो, अल्कोहोलिकमा डेभलप हुन्थ्यो, यो चाहिँ सिओपिडी स्मोकरमा डेभलप हुन्छ। उसमा कहाँ थियो, लेफ्ट एट्रियामा थियो, यसमा कहाँ छ, राइट एट्रियामा छ। उसमा कहाँतिर फर्म भइरहेको थियो, लेफ्ट एट्रियामा पल्मोनरी अस्टियममा, यसमा राइट एट्रियामा केबो ट्राइकस्पिड इस्थमसमा फर्म भइरहेको छ। उसमा हार्ट रेट के भइरहेको थियो, एभी नोडले धेरै मजाले ब्लक गर्थ्यो, यसमा एभी नोडले त्यति मजाले ब्लक गर्दैन। दुइटै कन्डिसनमा पाल्पिटेसनहरू हुन्छ, दुइटै कन्डिसनमा डिजिनेस हुन्छ, दुइटै कन्डिसनमा लस अफ कन्सियसनेस हुन्छ है। अनि यसमा के हुन्छ, पल्स, तर डेन्जर फिब्रिलेसन त डेन्जर हो नै, किनभने फिब्रिलेसन मोस्ट कमन हुन्छ। फिब्रिलेसन यदि वुल्फ पार्किन्सन भयो भने यिनीहरूमा अलि हुनसक्छ, तर एट्रियल फ्लटर पनि अलिक डेन्जरै छ क्या। अनि एट्रियल फ्लटरमा के हुन्छ, एभी नोडले रेगुलरली त्यसलाई ब्लक गर्छ क्या, त्यसै कारण यसमा हार्ट रेट के हुन्छ, रेगुलरली आउँछ है। So heart rate is regular. अनि पी वेभ अघि जस्तै उसमा त एट्रिया कन्ट्र्याक्ट गरिरहेको थिएन होइन, एट्रिया ट्विच गरिरहेको थियो, यसमा चाहिँ एट्रियाले कन्ट्र्याक्टै गर्छ क्या। एट्रिया कन्ट्र्याक्ट गरेको कारण यहाँ हेर हामी के देखिरहेको छौँ, पी वेभ मजाले देखिरहेको छौँ, बुझ्यो नि। सो यसमा चाहिँ के हो, lesion is mostly right side lesion, त्यसै कारण हामीले 2 3 एभिएफमा पनि हेर्छौँ। अनि एक्टोपिक फोकस, अनि यसमा चाहिँ सटुथ प्याटर्न देखिन्छ। सटुथ प्याटर्न भनेको यस्तो प्याटर्नलाई भनिन्छ। अब यो चाहिँ 2:1 छ होइन, किनभने दुईवटा पी is followed by एउटा क्युआरएस भनेपछि यसमा सपोज हार्ट रेट 300 थियो भनेपछि एट्रियल रेट 300 थियो भनेपछि भेन्ट्रिकुलर रेट के हुन्छ, 150 हुन्छ, किनभने 2:1 ब्लक लगाइरहेछ उसले। सो यसमा चाहिँ रेगुलर हार्ट रेट हुन्छ, त्यो कुरा नि याद राख्नुपर्छ। यसमा नि ट्रिटमेन्ट त्यही नै हो, जे मैले एट्रियल फिब्रिलेसन भनेको थिएँ यहाँ पनि त्यही नै हो। तर यसमा चाहिँ रिस्क अफ, जस्तै एट्रियल फिब्रिलेसनमा हेर यो यता थियो भनेपछि यो इम्बोलाई लेफ्ट भेन्ट्रिकलबाट ब्रेनमा जान सक्थ्यो, बट यसमा के हुन्छ, इम्बोलाई कहाँबाट जान्छ, राइट भेन्ट्रिकल हुँदै पल्मोनरी सर्किटमा जान्छ क्या। सो पुरा डिफ्रेन्स त्यहाँ छ। सो यसमा इम्बोलाई कहाँ जान्छ, पल्मोनरी इम्बोलिजमको रिस्क यसमा हाई हुन्छ उसको भन्दा। तर यसमा इम्बोलिजम नि कमै बन्छ, किनभने यसमा चाहिँ स्टेसिस त्यतिसम्म हुँदैन, किनभने यसमा एट्रिया is contracting, उसमा पो ट्विचिङ थियो अनि स्टेसिस थियो, यसमा कम बन्छ, बने पनि कहाँ जान्छ, पल्मोनरी इम्बोलिजममा जान्छ। अनि यसलाई डिसी सक दिँदाखेरि चाहिँ लो करेन्टको डिसी सक दिनुपर्छ, 25देखि 50 joule. So what is the difference between atrial fibrillation and atrial flutter? Atrial फिब्रिलेसनमा multiple ectopic हुन्छ अनि यसमा चाहिँ म्याक्रो रिएन्ट्री सर्किट हुन्छ। यसको फोकाइ लेफ्ट एट्रियामा छ, उसको फोकाइ राइट एट्रियामा छ, उसको फोकाइ कहाँ छ? पल्मोनरी ओस्टियममा छ, यसको चाहिँ केभो ट्राइकस्पिडमा छ। यसको रेट 300देखि 600सम्म हुन्छ, यसको 240देखि 300सम्म हुनसक्छ। यसमा एट्रिया कन्ट्र्याक्ट गर्दैन, यसमा एट्रिया कन्ट्र्याक्ट गर्छ, ट्विचिङ, यसमा चाहिँ ट्विचिङ मात्र हुन्छ। यसमा रिस्क अफ सेरेब्रल इम्बोलिजम हुन्छ, यसमा चाहिँ पल्मोनरी इम्बोलिजमको रिस्क बढी हुन्छ। यसमा एभी नोडल ब्लक म्याक्सिममसम्म काम गर्न सक्छ 4:1, तर यसमा एभी नोडल ब्लकले त्यति मजाले काम गर्दैन, जस कारण चाहिँ यसमा हार्ट रेट चाहिँ बढी हुन्छ as compare to atrial fibrillation, but यसमा चाहिँ रिस्क अफ इम्बोलिजमहरू बढी हुन्छ। अल्कोहोलिकको हिस्ट्री यसमा आउन सक्छ, सिओपिडीको हिस्ट्री एट्रियल फ्लटरमा आउँछ। Palpitation, loss of consciousness, systolic blood pressure घट्नु, पल्स फास्ट हुनु दुइटैमा देखिन्छ। यसमा हार्ट रेट इरेगुलरली इरेगुलर हुन्छ, यसमा हार्ट रेट रेगुलरली इरेगुलर हुन्छ। यसमा चाहिँ सबै लिडमा देखिन्छ, यसमा चाहिँ राइट साइडेड लिडहरूमा लिजन देखिन्छ। दुइटैमा ट्रिटमेन्ट एउटै हो, तर दुइटैमा डिसी सक्दाखेरि यसमा चाहिँ हाई ऊ करेन्टको दिनुपर्छ, यसमा चाहिँ लो करेन्टको दिनुपर्छ। त्यसरी चाहिँ एट्रियल फ्लटर सक्यो। सो यहाँबाट बुझ्छ होइन? सो एट्रियल फ्लटरहरू अनि एट्रियल फिब्रिलेसनहरू
सो यो
बुझ्यो। अब अर्को हुन्छ मल्टिफोकल एट्रियल ट्याकिकार्डिया हुन्छ, त्यो नि म अहिले नै भनिदिन्छु रुख। मल्टिफोकल एट्रियल ट्याकिकार्डिया भनेको के हो त? अघि सपोज तैँले अघि भर्खर मैले तँलाई एक्सप्लेन गरेँ होइन, जस्तै यो के भन्दाखेरि यो राइट एट्रियम हो, यो लेफ्ट एट्रियम। सपोज मानौँ तेरो एउटा एक्टोपिक फोकाई यहाँ आएको छ क्या, यो एक्टोपिक फोकाई चाहिँ यो फायर गरिरहेछ। अब यो मान्छेले क्याफिनहरू खाएको थियो, ओर यसमा सिम्प्याथेटिक स्ट्रेस भयो, एन्जाइटी भयो, केही कारणले चाहिँ उसको एक्टोपिक फोकाई जेनेरेट भयो अनि यो फोकाईले चाहिँ मोर देन 100 बिट्स पर मिनटमा फायर गरिरहेछ क्या, and it is overtaking the SA node. So SA नोडलाई यसले ओभरटेक गरिसक्यो, अनि जस कारण चाहिँ के हुन्छ, अब यो फोकाईले चाहिँ कन्ट्रोल गर्छ क्या तेरो यसमा। सो यसले के गर्छ, एट्रियालाई रिपोलाइज गर्छ, अनि फलोड बाई यो करेन्ट कहाँ जान्छ, एभी नोडमा जान्छ, अनि एभी नोडबाट ऊ अर्को ठाउँमा जान सक्छ क्या है। अरू समटाइम के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ एउटा मात्र होइन, अब यो कन्डिसनमा चाहिँ तेरो के हुन्छ, अब तैँले लिड यहाँ राखेको छ पोजिटिभ लिड, तर यो चाहिँ करेन्ट उता गइरहेको छ। सो यसमा पी वेभ हुन्छ, त्यसपछि क्युआरएस हुन्छ, त्यसपछि टी हुन्छ, फेरि पी वेभ हुन्छ, क्युआरएस हुन्छ, अनि टी हुन्छ, हो कि होइन? सो यसमा अल्टर पी मर्फोलोजी देखिरहेको छ, आरआर इन्टरभल सानै हुन्छ है। So that is unifocal atrial tachycardia भयो क्या, किनभने यसमा एउटा मात्र फोकस छ। कहिलेकाहीँ यो फोकस दुईवटा, तिनवटा, चारवटा, तिनवटाभन्दा बढी भयो भने त्यसलाई के भन्छ, मल्टिफोकल एट्रियल ट्याकिकार्डिया। अब यो फोकस यहाँ आउन सक्छ, यहाँ नि हुनसक्छ, यहाँ नि हुनसक्छ, जहाँ नि हुनसक्छ क्या। अब यदि यो यहाँ भयो भने उल्टो बन्छ, कुनै यहाँ भयो भने चाहिँ ट्विस्ट यस्तो बन्छ, कुनै कुनैमा चाहिँ अब डिफ्रेन्ट पी वेभको डिफ्रेन्ट मर्फोलोजी देखिन्छ क्या, बुझ्यो होइन? कुनैमा पोइन्टेड हुन्छ, कुनैमा इन्भर्टेड हुन्छ। So different morphology of P wave can be seen के इन मल्टिफोकल एट्रियल ट्याकिकार्डिया। अब यो मल्टिफोकल एट्रियल ट्याकिकार्डिया डेभलप भयो चाहिँ किन? किनभने यसमा पनि के हुनसक्छ, यो एरिया डाइलेटेड हुनसक्छ, मोस्टली यो राइट साइडमा देखिन्छ। अनि यसमा नि हिस्ट्री अफ के हुन्छ, हाइपोक्सिया। हाइपोक्सियाले मोस्टली यसलाई ट्रिगर गर्छ क्या, किनभने हाइपोक्सियाले सेललाई लोड गर्छ क्याल्सियमसँग, अनि त्यसै कारण चाहिँ के हुन्छ, अब हाइपोक्सिया किन डेभलप हुन्छ, ड्यु टु सिओपिडी। सो यसमा चाहिँ यो कुरा याद राख्नुपर्छ। सो मल्टिफोकल एट्रियल ट्याकिकार्डिया भनेको के हो भन्दाखेरि यसको हाइपोक्सियाले ट्रिगर गर्छ, अनि इटियोलोजीमा COPD is the most common cause. अब सिओपिडीको लागि मान्छेले सपोज थियोफाइलिन दबाई खायो, त्यसको कारणले पनि हुनसक्छ, or it can even be due to sepsis. अब यसमा चाहिँ के हुन्छ, 3 different morphology of P wave. किन तिनवटा डिफ्रेन्ट मर्फोलोजी देखिन्छ त्यो मैले भनिसकेँ होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि किन हुन्छ बुझ्छ होइन, किनभने एक्टोपिक फोकाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा लोकेटेड हुनसक्छ। अनि यसमा चाहिँ isoelectric baseline is present between the P wave, अनि पिपी इन्टरभल, पिआर इन्टरभलहरू चाहिँ भेरिएबल हुन्छ, किनभने एट्रियाहरूको आफ्नै रेट छ क्या। So only tachycardia with a variable PR interval भनेर हुन्छ कि यसमा चाहिँ। अब हेर यसमा सपोज यहाँ हेर, यहाँ पी वेभ यस्तो छ, यहाँ पी वेभ यस्तो पोइन्टेड छ है, यहाँ फेरि नर्मलै छ, यसमा फेरि यस्तो पोइन्टेड पी वेभ आएको छ, फेरि यहाँ यस्तो पी वेभ छ भने के हो, डिफ्रेन्ट मर्फोलोजीको पी वेभ आइरहेछ। अनि आरआर इन्टरभल पनि के छ भन्दाखेरि भेरिएबल छ क्या होइन। अब यसमा एउटा छ, यसमा एउटा दुईवटा छ, यसमा एउटा छ, एउटा दुईवटा छ, फेरि एउटा यहाँ आदि छ, एउटा दुईवटा छ, यसमा फेरि एउटा मात्र छ। भनेपछि के छ भन्दाखेरि आरआर इन्टरभल भेरिएबल भइरहेछ, पिआर इन्टरभल पनि भेरिएबल हुन्छ क्या। किन पिआर इन्टरभल भेरिएबल हुन्छ? किनभने डिफ्रेन्ट ठाउँबाट फोकाई जेनेरेट भइरहेछ क्या। सो यो कन्डिसनमा एउटा सिनेरियो दिन सक्छ स्मोकरको, जुन चाहिँ 60 इयर्स छ, जसलाई light headedness or palpitation or syncope भइरहेछ, it is all happening because of tachycardia. अनि यो कन्डिसनमा हार्ट रेट बढिरहेछ बट बिपी घटिरहेछ अनि बिपी क्र्यास भइरहेछ।
अनि यसमा चाहिँ जब त फिल गर्छस्, इरेगुलरली इरेगुलर पल्स देखिन्छ। सो इरेगुलरली इरेगुलर पल्सको मैले दुईवटा कन्डिसन भने, कि त एउटा एट्रियल फिब्रिलेसन हुनसक्छ कि त मल्टिफोकल एट्रियल ट्याकिकार्डिया हुनसक्छ। तर यसमा चाहिँ पी वेभको डिफ्रेन्ट मर्फोलोजी देखिन्छ, यसमा पी वेभै देखिँदैन। सो इसिजी फिचरहरूमा के देखिन्छ भन्दाखेरि अब यसमा सिओपिडी हुन्छ, सिओपिडीको मान्छे छ, सो राइट एक्सिस डेभिएसन हुनसक्छ because of सिओपिडीमा कोर पल्मोनल भएर राइट साइडेड हाइपरट्रोफी भएको हुनसक्छ।
देखिँदैन।
सो त्यो कन्डिसनमा राइट साइडेड लिजन हुन्छ। अनि त्यसै कारण deep S wave in V6 भनेर यो पनि याद राख्नुपर्छ। हार्ट रेट बढेको हुन्छ यसमा। सो इसिजीमा के देख्छस्? इरेगुलरली आरआर इन्टरभल देख्छस्, तिनवटा different amplitude of P wave, यो एकदम क्यारेक्टरिस्टिक हुन्छ। बेसलाइन चाहिँ एचिभ हुन्छ क्या, मतलब पी पछि पिआर इन्टरभल चाहिँ देखिन्छ क्या। जस्तै एट्रियल फिब्रिलेसनमा यस्तो हुन्थ्यो अनि कहिले पनि बेसलाइन एचिभ हुन्थेन। उसमा पनि के हुन्थ्यो, यो यदि एट्रियल फ्लटर छ भने पनि यस्तो हुन्थ्यो क्या, अनि पिआर इन्टरभल कहिले पनि देख्थेन, जहिले पनि यस्तो देख्थ्यो अनि यो देख्थ्यो क्या। तर यसमा चाहिँ बेसलाइन एचिभ हुन्छ, यस्तो डिफ्रेन्ट मर्फोलोजी आउँछ अनि यो पिआर इन्टरभल देखिन्छ अनि क्युआरएसको हुन्छ, फेरि यस्तो मर्फोलोजी आउँछ, फेरि पिआर इन्टरभल हुन्छ, फेरि क्युआरएस हुन्छ अनि टी हुन्छ। सो बेसलाइन चाहिँ यसमा एचिभ हुन्छ अनि PR interval can be noted, त्यो भन्न खोज्यो। अनि पिपी इन्टरभल र पिआर इन्टरभल चाहिँ भेरिएबल हुन्छ अफकोर्स, अघि भर्खर भनेको कारण अनुसार। सो यसमा ट्रिटमेन्ट चाहिँ के गर्छस् त? यसमा it has been happening due to COPD or theophylline or sepsis. So secondary कजलाई हामीले ट्रिट गर्नुपर्छ क्या। So manage the respiratory failure, किनभने it is all happening because of hypoxia. So हामीले रेस्पिरेटरी फेलियरलाई ट्रिट गर्नु पऱ्यो।
अँ, त्यही त सिओपिडी।
अनि कार्डियोभर्जन गरेर केही फाइदा छैन, कार्डियोभर्जन गरिस् अहिले ठिक भयो, फेरि यसमा हाइपोक्सिया पहिलेदेखि एक्जिस्टिङै छ भनेपछि फेरि डेभलप हुनसक्छ। त्यसै कारण cardioversion is not helpful. So acute एपिसोडमा चाहिँ हामीले के गर्नु पऱ्यो, बिटोप्रोलोल ओर भेरापामिल दिनुपर्छ, जसले चाहिँ रेट कन्ट्रोल गरिदिन्छ। रिकरेन्सहरू गर्नलाई प्रिभेन्ट गर्नलाई भेरापामिल दिने, क्याल्सियम च्यानल ब्लकर एभी नोडलाई इन्हिबिट गर्छ। यो दुइटै कुरा थाहा हुनु पऱ्यो होइन। सो डिसी सक दुईवटा कन्डिसनमा कन्ट्रा इन्डिकेटेड हुन्छ क्या, एउटा एट्रियल फिब्रिलेसन जसमा क्लट फर्म भएको छ, अर्को मल्टिफोकल एट्रियल ट्याकिकार्डिया जसमा चाहिँ एडभान्टेजेस बेनिफिटहरू केही पनि छैन, त्यसै कारण चाहिँ it is not done. So treat the cause, rate control गर्नलाई मैले भर्खर भने भेरापामिल दियो कि त बिटोप्रोलोल दिने। अनि रेट कन्ट्रोल गरिसकेपछि के हुन्छ, हार्ट रेट स्टेबलाइज भइसकेको हुन्छ, फिलिङ मजाले हुन्छ, अब बिपी स्टेबलाइज भइसकेको छ, त्यसपछि तैँले के गर्नु पऱ्यो, हाइपोक्सियालाई ट्रिट गर्नु पऱ्यो, यसमा अरू केही पनि हुँदैन, बुझेन। सो इरेगुलरली हार्ट रेट यदि आरआर इन्टरभल डेभलप भइरहेको छ त्यसको दुईवटा डिफ्रेन्सियल डायग्नोसिस छ, एट्रियल फिब्रिलेसन र मल्टिफोकल एट्रियल ट्याकिकार्डिया। यसमा चाहिँ के हुन्छ, एब्सेन्ट पी वेभ, यसमा चाहिँ तिनवटा different morphology of P wave. So यसरी अब हेर, अहिले तैँले के थाहा पाइस् भन्दाखेरि ट्याकी एरिथमियाको बारेमा तैँले पढिस्। ट्याकी एरिथमिया चाहिँ मैले अहिलेसम्म तँलाई के भन्यो भन्दाखेरि सुप्रा भेन्ट्रिकुलर हुन्छ, अर्को भेन्ट्रिकुलर हुन्छ। सुप्रा भेन्ट्रिकुलर ट्याकी एरिथमियाहरूमा चाहिँ एउटा तैँले पढ्न सक्छस्, that is known as sinus tachycardia, जसको बारेमा मैले अहिलेसम्म भने छैन। Sinus tachycardia or it can be, यो साइनस ट्याकिकार्डिया भनेको एसए नोडबाटै अराइज हुन्छ क्या। सो एभ्री पी पछि क्युआरएस आउँछ अनि एभ्री पी पछि क्युआरएसको मर्फोलोजी नर्मल हुन्छ, पी वेभको पनि मर्फोलोजी नर्मल हुन्छ, that is sinus tachycardia. Rate is more than 100, SA नोडबाटै originate भएको हुन्छ। अब यो किन हुन्छ भन्दाखेरि यो मान्छे एन्जाइटीमा हुँदाखेरि, एक्सर्साइज गर्दाखेरि अथवा सिम्प्याथेटिक स्ट्रेस भएको कन्डिसनमा कि त क्याफिनको अपटेकको कारणले यो सबै कन्डिसनले एसए नोडलाई ओभर फायर गर्न लाउँछ, जस कारण heart rate will be more than 100। यसमा पी वेभको नर्मल मर्फोलोजी हुन्छ, क्युआरएस पनि नर्मल मर्फोलोजी हुन्छ, पी पछि क्युआरएस आउँछ, that sinus tachycardia. अर्को हुन्छ एट्रियाबाट आउने, एट्रियाबाट आउने के हुन्छ, युनिफोकल एट्रियल ट्याकिकार्डिया हुनसक्छ, मल्टिफोकल एट्रियल ट्याकिकार्डिया हुनसक्छ, कि यसमा एट्रियल फ्लटर हुनसक्छ, कि एट्रियल फिब्रिलेसन हुनसक्छ, बुझ्छ होइन?
अँ।
So tachyarrhythmia can be supraventricular or ventricular. Ventricular ट्याकिआरिथमियाहरूलाई broad QRS पनि भन्छ, ब्रोड क्युआरएस ट्याकिकार्डिया, बुझ्छ होइन? So tachyarrhythmia can be ventricular, broad QRS tachycardia, or it can be supraventricular. सुप्राभेन्ट्रिकुलरमा चाहिँ के हुन्छ कि त यो एसए नोडबाट आइरहेछ, that is sinus tachycardia, कि त एट्रियाबाट आइरहेछ, that is known as unifocal multifocal atrial tachycardia, कि त एट्रियल फ्लटर, कि त एट्रियल फिब्रिलेसन, कि त it can be ऊ हुनसक्छ, के भन्छ, एभी नोडबाट अराइज हुनसक्छ। एभी नोडबाट आएको दुईवटा हुन्छ, कि त एभीआरटी हुन्छ कि त एभीएनआरटी हुन्छ। अब एभीआरटी छ भने there it can be either Lown Ganong Levine syndrome or Wolff Parkinson White syndrome. So these are all about tachycardia जुन चाहिँ सुप्राभेन्ट्रिकुलर, सुप्राभेन्ट्रिकलको एभीआरटीहरू भन्न बाँकी छ। त्यसपछि आउँछ भेन्ट्रिकुलर, भेन्ट्रिकलको छुट्टै क्लासिफिकेसन अझै छ, भेन्ट्रिकुलर फ्लटर, फिब्रिलेसन
भेन्ट्रिकल त भनेको थिइस् एकचोटि।
भनेको थिएँ। सो अब बाँकी
आज आज दिनभरि यति पढिहालिस्।
ए यो पहिल्यै पढायो, रिभिजन गरेँ आज।
ए, सही पढाएछस्।
अब अर्को चाहिँ एभीआरटी के हो अहिले भनौँ कि के भनौँ, सुप्राभेन्ट्रिकुलर सकिन्छ आज त।
अब भोलि भन्छस् कि?
भोलि भन्छ नि, भोलि भनिदिन्छ के छ र। तर एबिआरटी त आजै सकाइदा हुन्छ, त्यसपछि भोलि भेन्ट्रिकुलर र क्युआरएस यिनीहरू बाँकी हुन्थ्यो।
अँ, त्यो नि हो। फेरि मलाई बिहान छ कि 8 बजे ठ्याक्कै जानुपर्छ।
एकछिन। ल ल ल, सुत्नु।
ल।